दर्शकवृन्द, आज हामी गोदावरी पार्कभित्र छौँ। यहाँ आज हामीले हजुरहरूलाई देखाउन खोजेको चाहिँ निकै नै आशिषमय म्युजिक भिडियोको आज चाहिँ यहाँ सुटिङ हुँदैछ, जो चाहिँ नेपालकै चर्चित गायिका अन्जु पन्तज्यूले गाउनुभएको निकै मिठो गीतको आज भिडियो सुटिङ हुँदैछ। दर्शकवृन्द, साँच्चै यो गीतका शब्दहरू सुन्दा यति मिठा छन्, हजुरहरूलाई ब्याकग्राउन्डमा सायद सुन्दै हुनुहुन्छ। एकदमै राम्रो म्युजिक भिडियोको सुटिङ भइरहेको छ। यो गीतलाई पास्टर गाब्रिएल अधिकारीज्यूले लेख्नुभएको छ भने यो गीतका शब्दहरू निकै मिठा छन्। दर्शकवृन्दहरूले हाम्रो पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, सुटिङको लागि तयारी भइरहेको छ। हाम्रो कलाकार बहिनीहरू, भाइहरू तयारी हुँदै हुनुहुन्छ। चाँडै नै यहाँहरूको बिचमा यो म्युजिक भिडियो आउनेछ। आशा गर्छु यहाँहरूले हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहुन्छ। र दर्शकवृन्द, अब हामी यो भिडियो सुटिङका केही कुराहरू हामी यहाँहरूको बिचमा देखाउनेछौँ। सबैभन्दा पहिला म यहाँहरूको बिचमा यो गीतका लेखक, जुन चाहिँ गीतहरूको उत्पत्ति चाहिँ लेखकले गर्नुहुन्छ, सुरुवात चाहिँ लेखकसँग केही कुराकानी गर्न गइरहेको छु। उहाँ पास्टर हुनुहुन्छ, आदरणीय पास्टर गब्रिएल अधिकारीज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीसँगै जोडिनुहोला। उहाँलाई स्वागत छ अनुग्रह टिभीमा।
धन्यवाद।
आज हाम्रो अनुग्रह टिभीबाट चाहिँ हामीले यो सुटिङ रिपोर्ट विशेष गरी नेपालकै चर्चित गायिका अन्जु पन्तज्यूको स्वरमा सजिएको निकै मिठो यो गीतको चाहिँ यहाँ सुटिङ हुँदैछ। यो गीतको शब्दको बारेमा हामी केही कुरा बुझ्न चाहन्छौँ। कसरी यसको उत्पत्ति भयो, कति ठाउँहरूमा हामीले यसको हाम्रो अनुग्रह टिभीबाट यसको गीत चाहिँ रिलिज हुँदाखेरि धेरैजना साथीहरूले चाहिँ हामीलाई मेसेजमा पनि पठाउनु भयो अन्जु पन्तजीको जीवनी, होइन, हामी चाहिँ उहाँको जीवन पढेका छौँ, उहाँको गवाई सुनेका छौँ। अनि धेरैजनाहरूले चाहिँ के भन्नु भने उहाँको जीवनसँग मेल खाएको रहेछ, उहाँकै कथा वस्तु लेखेको हो कि क्या हो भन्ने खालका कुराहरू पनि आए। यसको शब्दको उत्पत्ति कसरी भयो हामीलाई अलिकति खुलाइदिनुहोस् न।
स्वाभाविक हो, किनभने यो सबै विश्वासीहरूको जीवनमा मेल खाने सिचुएसन चाहिँ यो गीतमा छ। यो गीतको बारेमा जसरी बाहिर जुन प्रकारको तपाईँले सुन्नुभएको छ प्रतिक्रिया, वास्तवमा त्यस्तो होइन। झनै मैले एक वर्ष अगाडि यो गीतको सिर्जना मैले गरेको थिएँ। अनि यो गीतको सिर्जना चाहिँ जब म आफ्नो भान्सा कोठामा गएको थिएँ, जब म पसेँ त्यहाँ चाहिँ मैले त्यहाँ चाहिँ तरकारीहरू अनि दाल भातहरू त्यहाँ पकाउँदै गरेको चाहिँ मैले त्यहाँ देखेँ। अनि त्यो देखिसकेपछि अनि जब त्यो तरकारी पकाउने बेला भयो तब त्यहाँ चाहिँ अनि पकाउने भान्सेले चाहिँ अनि तपाईँको त्यो चाहिँ तेलको त्यो होइन भाँडो अनि उहाँले खोल्नुभयो, त्यहाँदेखि अनि त्यो कराईमा राख्नुभयो होइन। अनि त्यहाँ चाहिँ नाङ्लो थियो, अनि त्यहाँ चाहिँ अनि त्यो तपाईँको आरी थियो, त्यहाँ मतलब भान्सामा प्रयोग गर्ने धेरै सामानहरू त्यहाँ थिए। त्यो सब जब मैले देखेँ तब मलाई व्यवस्था 28 चाहिँ परमेश्वरको वचन मलाई याद आयो, जुन व्यवस्थाको 28 अध्यायमा चाहिँ अनि परमेश्वरले चाहिँ पिठो मुस्ने आरीमा आशिष दिनेछु, तेल राख्ने गरियोमा आशिष दिनेछु भन्ने जुन चाहिँ ब्लेसिङ वर्डहरू छ, त्यो ब्लेसिङको वचन मेरो माइन्डमा आयो। अनि मेरो माइन्डमा आइसकेपछि म त्यो भान्सामा एकदमै कनेक्ट भएँ। अनि त्यहाँदेखि त्यो कनेक्ट भइसकेपछि त्यहाँदेखि अनि यो गीत चाहिँ त्यहाँबाट चाहिँ सुरुवात भएको हो होइन। त्यसले गर्दाखेरि अनि मैले के भने भन्दाखेरि अनि मेरा सबै भण्डारहरूमा अनि पिठो मुस्ने आरी अनि तेल राख्ने गरियोमा होइन, यो एकदमै शब्द त्यो बेलामा फुरेको हो। त्यस पश्चात मैले चाहिँ त्यो गीतलाई पुरा गर्नका लागि अन्य हाम्रो जीवनमा जुन चाहिँ हामी कमन एक एक्सपिरियन्स हामी सबै विश्वासीहरूको, अब जस्तो कि त्यसका तलको 1 अनि 2 अन्तरामा चाहिँ तपाईँले सुन्नुभयो भनेदेखि पहिलो अन्तरामा चाहिँ रुँदै रुँदै गाएका गीतहरू छन्, अनि रित्तिएर बाँडेका प्रीतहरू छन्, येशू प्रीतहरू छन्। अनि वास्तवमा त्यो कोसँग मेल खाँदैन, हामी सबैको अनुभव हो, यो साझा अनुभव हो। हामी विश्वासीहरू त्यसै पनि हामी रोए तापनि हाम्रो स्ट्रगलमा, हाम्रो मिनिस्ट्रीमा, हाम्रो परिवारमा, हाम्रो सङ्घर्षमा हामी रुन्छौँ। हामी भित्रभित्रै हामी एक प्रकारको हाम्रो हृदय कति चाहिँ तपाईँको एकदम मलिन छ, एकदम नम्र भएको हुन्छ, तापनि हामी बाहिर हाँस्छौँ। हामी रुँदै पनि हाँस्ने मानिसहरू हौँ। अर्को कुरा तपाईँको अनि अब हामीसँग नभए तापनि हामी दिने मानिसहरू, हामी दिन चाहन्छौँ र हामीले दिएका पनि छौँ र आफूलाई रित्याउँछौँ अनि हामी अरूलाई चाहिँ ब्लेसिङ गर्छौँ, हामी अरूलाई भर्ने कामहरू गर्दछौँ। सो त्यो शब्दहरू चाहिँ यो प्रकारले चाहिँ अनि यो लिरिक्समा मैले चाहिँ यो शब्दहरू राखेको।
यसरी चाहिँ हजुर भान्सा कोठामा हुँदाखेरि यसका चाहिँ शब्दहरू आए भन्ने कुरा यहाँले गर्नुभयो।
राइट।
यो गीत हामीले सुन्दै गर्दा यसभित्र एउटा नेपालीपन एकदमै हुन्छ नि, एकदमै त्यो नेपाली भाका, नेपाली भाषा प्रयोग गरेको देखियो। जस्तै यहाँले चाहिँ शब्द सानो आरी भन्ने शब्द होइन, लोप हुँदै गइरहेको हामीले बुझ्न सक्छौँ। अनि यस्तै कुराहरू यो शब्दको विषयमा जुन एकदमै नेपाली जुन एउटा भाषा प्रयोग गर्नुभएको छ, यो चाहिँ कसरी छान्नुभयो यहाँले?
म के मान्यता राख्छु भने हामी साहित्यकारहरूले चाहे हामी कविता लेखौँ, चाहे हामी गीत लेखौँ, चाहे हामी अन्य कृतिहरूको सिर्जना हामी गर्ने, हामी इसाई साहित्यकारहरूले चाहिँ जहिले पनि हाम्रो भाषाको संरक्षण, जुन चाहिँ तपाईँको आजभन्दा 20-25 वर्ष अगाडि हामी जुन हाम्रो दैनिक हाम्रो जीवनमा हामी जुन भाषाहरू शब्दहरू प्रयोग गर्थ्यौँ, आज त्यो शब्दहरू प्रयोग गरिँदैन, किनकि हामी आधुनिकतातर्फ अर्थात् त्यही शब्दहरूले चाहिँ अर्को रूप लिएको हामी अहिले पाउँदछौँ। यसले गर्दा साहित्यकारहरूको एउटा जिम्मेवारी चाहिँ भाषाको संरक्षण पनि गर्नु हो। यसै कारणले गर्दा मैले यो गीतमा चाहिँ तपाईँको पिठो मुस्ने आरी, अहिले हामी जेनरल्ली साधारणतया हामी आरी भन्दैनौँ, तर हामी बाटा भन्छौँ या केही भाँडा भन्छौँ। हामी त्यो प्रकारले अहिले हामी फेरि त्यो समयमा हामी आएका छौँ। अब तेल राख्ने भाँडालाई अहिले हामी गरियो भन्दैनौँ, तर वास्तवमा अलिकति अगाडि जाने हो भनेदेखि, हामी केही वर्ष अगाडि जाने हो भनेदेखि यो भाषाहरू, यो शब्दहरू चाहिँ प्रचलनमा थियो। यसले गर्दा मेरो एउटा चाहिँ लक्ष्य के पनि हो भन्दाखेरि भाषाको संरक्षण गर्ने, जुन शब्दहरू लोपोन्मुख भएर जाँदैछ त्यो नहराओस्, तर हाम्रा कृतिहरूमा ती शब्दहरू कायम गरिउन् र ती शब्दहरू सधैँ बाँचिरहन् भन्ने एउटा चाहिँ उद्देश्यका साथ पनि मैले यो गीतमा चाहिँ तपाईँको त्यो शब्दहरू पिठो मुस्ने आरी, तेल राख्ने गरियो अनि अन्य कुराहरू चाहिँ मैले चाहिँ राख्ने गरेको छु। मेरो अन्य अरू गीतहरूमा पनि तपाईँले श्रद्धाको अरू गीतहरू जुन चाहिँ 9वटा गीतहरू छ, त्यो 9वटा गीतहरूमा तपाईँले हेर्नुभयो भनेदेखि जहाँसम्म मैले ती लोपोन्मुख जो आज हामी बोल्दैनौँ तर कुनै समय केही समय अगाडि हामी बोल्ने गर्दथ्यौँ, ती शब्दहरूलाई मैले जहाँसम्म चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ अटाउने अनि तिनको संरक्षण गर्ने एउटा चाहिँ काम चाहिँ मैले गरेको छु।
एकदमै एकदमै। भने श्रद्धा एल्बममा 9वटा गीतहरू छन्, त्यसमध्ये यो एउटा गीतको चाहिँ आज म्युजिक भिडियो सुटिङ हुँदैछ गोदावरी पार्कमा। यो गीतलाई एरेन्जिङ गर्ने अरू धेरै कामहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्। यो गीतलाई विशेष गरी 9वटैको कुरा म गर्न चाहन्न, यो गीतलाई चाहिँ कसले गर्नुभएको छ?
यो गीतमा विशेष गरिकन चाहिँ शब्द म आफूले लेखेको अनि यसमा सङ्गीत पनि मैले नै यसमा लय दिएको हो र यसको चाहिँ सङ्गीत संयोजन चाहिँ रुबेन जोयले चाहिँ दिनुभएको छ भनेदेखि यसमा आवाज चाहिँ चर्चित चाहिँ हाम्रो इसाईभित्र, हाम्रो क्रिस्चियन जगतमा अनि क्रिस्चियन जगतदेखि बाहिर कि चर्चित गायिका अन्जु पन्तले यसमा चाहिँ आफ्नो सुन्दर आवाज दिएर यो गीतलाई सजाउनु भएको छ र त्यसकै म्युजिक भिडियो बनाउनका लागि अहिले हामी गोदावरीमा छौँ।
एकदमै यो गीत त यत्तिकै अर्थपूर्ण छ, यसका शब्दहरूले धेरै व्यक्तिहरूलाई रुवाएको पनि कुराहरू हामीले सुन्यौँ र यसको अब फेरि म्युजिक भिडियो चाँडै आउँदैछ। यसमा कतिजना कलाकारहरू नाच्दै हुनुहुन्छ?
यसमा चाहिँ 5जना हाम्रो नानीहरू यसमा चाहिँ नाच्दैछन्, नृत्य दिँदैछन् अनि प्लस त्यसमा केही एक्टहरू पनि यसमा चाहिँ समावेश हुनेछ। कि अब 5जना हाम्रो जो चाहिँ कलाकार नानीहरूले चाहिँ तपाईँको चाहिँ अब डोको बोकेर चाहिँ रित्तो डोको बोकेर उनीहरू जाँदै गरेका हुन्छन्। त्यस पछाडि केही समय पछाडि चाहिँ उनीहरू फेरि त्यो डोको चाहिँ आफ्ना घाँसपात या अन्नपातले भरिभराउ गरेर उनीहरू आफ्नो पिठी पछाडि लिएर चाहिँ उनीहरू फर्किन्छन् घरतिर। यसको पछाडिको कुरा के हो भन्दाखेरि तपाईँको हेर्नुहोस्, हामी विश्वासीहरू, चाहे तपाईँ चाहे म, संसारमा प्रभुमा रहनेहरू हामी रुन्छौँ, हामी कति समय हामी रित्तिन्छौँ, तापनि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भने उहाँले आफ्ना जनहरूलाई आशिषले परिपूर्ण पारेर चाहिँ फर्काउनुहुन्छ, उहाँले परिपूर्णता दिनुहुन्छ, आशिषको भरपुरी दिनुहुन्छ। सो यो गीतमा जुन चाहिँ एउटा आशिषको एउटा सौन्दर्यता चाहिँ मैले व्यक्त गर्न चाहेको छु, त्यो एउटा सौन्दर्यतालाई एउटा व्याख्या गर्नका लागि चाहिँ त्यहाँ चाहिँ डोको अनि डोकोमा घाँस अनि त्यहाँदेखि कलाकारहरूले चाहिँ लिएर आफ्नो घरतिर फर्किँदै गरेको। वास्तवमा जब तपाईँले बाइबललाई हेर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको चाहिँ भजनको पुस्तकमा पनि के छ भन्दाखेरि चाहिँ रुँदै रुँदै चाहिँ चर्न जानेहरूले चाहिँ होइन आनन्दका साथ बिटा बोकेर आफ्नो घरतिर फर्कनेछन् भन्ने कुराहरू छ। सो किनकि वचनले जे बोलेको छ त्यही कुराहरू हाम्रो लाइफमा, हाम्रो जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ र त्यही कुरालाई व्याख्या गर्नका लागि।
एकदमै एकदमै यहाँले एकदमै निकै आशिषमय कुराहरू हामीलाई गर्नुभएको छ। हुन्छ, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूले सुनिसक्नुभयो यसका शब्दहरू कहाँबाट चाहिँ पास्टरज्यूले ल्याउनु भयो। निकै मिठो गीत छ यो, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो म्युजिक भिडियोलाई दर्शकवृन्दहरूले हेर्न चाहनुभयो भने अनुग्रह टिभी नेपाल हाम्रो च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूले युट्युबमा गएर अनुग्रह टिभी नेपाल लेख्नुभयो भने अगाडि नै हाम्रो आउँछ। त्यस कारणले गर्दा यो च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। चाँडै अन्जु पन्तजीको यो निकै मिठो गीत यहाँहरूको बिचमा हामी लिएर आउँदैछौँ दर्शकवृन्द।